सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।
नमस्कार, एनटीभी कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी। सुरुमा प्रमुख समाचार। नीति कार्यान्वयन र पारदर्शिताका लागि कर्णाली सरकारको प्रयत्न। औपचारिक कार्यक्रमहरूमा गरिने अत्यधिक खर्च र अनावश्यक क्रियाकलापमा रोक। स्वास्थ्य मन्त्रालयद्वारा निसन्तान व्यवस्थापन सम्बन्धी नयाँ मापदण्ड स्वीकृत। प्रलोभनमा पारी वा दबावमा राखी डिम्ब दान गराउन पूर्ण रूपमा निषेध। लुम्बिनी प्रदेशमा निर्माण सुरु भएका स्मार्ट रिफ्रेस सेन्टर 5 वर्ष पुग्दा समेत अधुरै, जग्गा अभाव अनि बजेटको समस्या। हमासले बन्धक बनाएकाहरूको रिहाईको माग सहित इजरायलमा आज हडताललाई हानिकारक अभियान भएको इजरायली अर्थमन्त्रीको टिप्पणी। र एसिया कप टी20 क्रिकेटका लागि पाकिस्तानको टोली घोषणा। स्टार खेलाडीहरू बाबर आजम र मोहम्मद रिजवान टोलीमा परेनन्। समाचार अब विस्तारमा। नीति कार्यान्वयन र पारदर्शिताका क्षेत्रमा उल्लेखनीय सुधार ल्याउने प्रयत्नमा कर्णाली प्रदेश सरकार जुटेको छ। सरकारले समग्र बजेट प्रणालीमा सुधार ल्याउन बजेट कार्यान्वयनमा पूर्वाधार तयार गर्ने, योजना छनौटमा राजनीतिक पहुँचभन्दा विकास आवश्यकतालाई आधार बनाउने र योजना ब्याङ्क मार्फत बजेट विनियोजन गर्ने र स्रोत सुनिश्चितता बिना योजना अघि नबढाउने नीति लिएको छ। बजेट खर्चमा सुधार, योजना छनौटमा पारदर्शिता र प्राथमिकतामा आधारित नीति निर्माणलाई मुख्य प्राथमिकता दिएको मुख्यमन्त्री यमलाल कँडेलले बताउनुभयो। यस्तै प्रदेश सरकारले खर्चको पारदर्शिता र बजेट कार्यान्वयनमा अनुगमन प्रणालीलाई सुदृढ बनाएको छ। भ्रमण भत्ता, औपचारिक कार्यक्रमहरूमा अत्यधिक खर्च, अनावश्यक क्रियाकलापहरूमा रोक लगाइएको छ। बजेटै खर्च गर्न नसक्ने प्रदेशका रूपमा चिनिएको कर्णालीले गत आर्थिक वर्षमा 65% बजेट खर्च गरेर लक्ष्यको नजिक पुगेको थियो। त्यसअघिका आर्थिक वर्षहरूमा लक्ष्य 80% लिए पनि 60% भन्दा कम बजेट खर्च हुँदै आएको थियो। सरकार कृषि पञ्जीकरण सहुलियत ऋण, बिउ तथा मलको सुनिश्चितता, सिंचाई पूर्वाधार निर्माण र कृषि सहकारीको सबलीकरणतर्फ उन्मुख भएको छ। योजनाहरू समयमै टेन्डर प्रक्रियामा लैजाने र कार्य सम्पन्न हुने सुनिश्चितता साथ योजना अघि बढाउनेमा प्रदेश सरकारको जोड छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निसन्तान व्यवस्थापन सेवा सञ्चालन सम्बन्धी मापदण्ड 2082 स्वीकृत गरेको छ। किशोरीलाई आर्थिक प्रलोभनमा पारी अवैध रूपमा डिम्ब बेचबिखन गरेको तथ्य खुलेपछि सरकारले नयाँ मापदण्ड तयार पारेको हो। मापदण्डले नेपालमा निसन्तान उपचार सेवा र यसका लागि आवश्यक प्रयोगशाला, जनशक्ति व्यवस्थापन तथा संवेदनशील मानिएको शुक्रकीट तथा अण्डदान प्रक्रिया व्यवस्थित हुने मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले जानकारी दिनुभयो। मापदण्ड अनुसार एक महिलाले जीवनमा 6 पटक भन्दा बढी डिम्ब दान गर्न पाइँदैन। दाताको उमेर 20 देखि 35 वर्षभित्रको हुनुपर्नेछ। डिम्बदान गर्ने महिलालाई तत्काल वा भविष्यमा आउन सक्ने सम्भावित स्वास्थ्य जटिलताबारे जानकारी दिएर मन्जुरी अनिवार्य लिनुपर्नेछ। विवाहित महिलाको हकमा श्रीमान श्रीमती दुवैको सहमति आवश्यक हुनेछ। प्रलोभनमा पारी वा दबावमा राखी डिम्बदान गराउन पूर्ण रूपमा निषेध गरिएको छ। यस्तै यो मापदण्डले निसन्तान उपचार केन्द्रहरूको कानुनी आधारमा प्रभावकारी नियमन र निसन्तान उपचार सेवामा एकरूपता ल्याउने मन्त्रालयका प्रवक्ता बुढाथोकीले बताउनुभयो। अनलाइन ठगीका घटनाहरू बढेपछि प्रहरीले सचेत हुन नागरिकहरूमा आग्रह गरेको छ। पछिल्लो समय सामाजिक सञ्जाल, मोबाइल एप्स र नक्कली वेबसाइटहरू मार्फत ठगिने क्रम बढ्दै गएको छ। कतिपय त सरकारी कार्यालयको पेजबाटै ठगिएको पाइएको छ।
कञ्चनपुरको कृष्णपुर नगरपालिका 2 का धनराज उपाध्यायले मोटरसाइकलको चालक अनुमति पत्र लाइसेन्सका लागि गत चैतमा फारम भर्नुभयो। लिखित परीक्षामा पास हुनुभएका उहाँ प्रयोगात्मक परीक्षामा भने दुई पटक अनुत्तीर्ण हुनुभयो। त्यहीबीच यातायात व्यवस्था कार्यालयको पेजबाट म्यासेज आयो, जसमा धनराजको सम्पूर्ण बायोडाटा सहित 5000मा लाइसेन्स बनाइदिने प्रस्ताव गरियो। आफूलाई यातायातको कर्मचारी बताउने ती व्यक्तिले पहिले नम्बर मागे र पछि 5000मा लाइसेन्स लैजान भन्दै पटक पटक फोन पनि गरे। दुई पटक अनुत्तीर्ण भइसकेकाले धनराजले फोनमा भने अनुसार ई सेवामा 5000 रकम भुक्तानी गर्नुभयो। तर महिनौसम्म लाइसेन्स आएन। बरु थप रकम माग गरेपछि उहाँलाई आफू ठगीमा परेको महसुस भयो।
तपाईको लाइसेन्स तयार भइसकेको छ, तपाईलाई म चिन्छु राम्रोसँग, यातायातकै मान्छे हो, तपाईँले यस्तो यस्तो भएको छ, डिटेल सबै भन्यो मेरो। त्यसपछि चाहिँ मैले उसलाई विश्वास गरेर चाहिँ पैसा हालेँ।
पछिल्लो समय अनलाइन ठगीका घटना बढेसँगै उजुरीहरू पनि दिन प्रतिदिन बढ्दै गएका छन्। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका अनुसार गत आर्थिक वर्षमा सुदूरपश्चिममा 376वटा विभिन्न अनलाइन ठगीका उजुरी दर्ता भएका छन्, जसमा अनलाइन सपिङ, अनलाइन भुक्तानी, विदेश पठाइदिने तथा सामाजिक सञ्जाल मार्फत विभिन्न प्रलोभनमा पारी 6,09,37,000 रुपैयाँ बढी अनलाइन ठगी भएको प्रहरीको तथ्याङ्कमा उल्लेख छ। यस्तै कञ्चनपुरमा मात्रै 150वटा उजुरी परेका छन्, जसमा कञ्चनपुर प्रहरीले 51 लाख बढी रकम फिर्ता गराइसकेको छ। अनलाइन ठगीका घटनामा विभिन्न प्रलोभन देखाएर अग्रिम रकम माग्ने र रकम पठाएपछि खाताहरू बन्द गर्ने गरेको पाइएकाले आधिकारिकता बुझेर मात्रै रकम भुक्तानी गर्न प्रहरीले आग्रह गरेको छ।
संस्था दर्ता छ कि छैन अथवा त्यो सामान हो कि होइन भन्ने किसिममा बुझेर चाहिँ पेमेन्ट गरिदिनु हुन र चिट्ठाहरू लट्रीहरूको विषयमा चाहिँ भर नपरिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ।
पछिल्लो समय प्रविधिको विकाससँगै यसको प्रयोग पनि बढ्दो छ। त्यसैले अनलाइन कारोबार वा सामाजिक सञ्जालको प्रयोग गर्दा सावधानी अपनाउन तथा सचेत भएर प्रयोग गर्न आवश्यक देखिन्छ। दुर्गा उपाध्याय, नेपाल टेलिभिजन, सार्वजनिक प्रसारण सेवा नेपाल, एनटिभी न्युज, कञ्चनपुर।
रूपन्देहीका सबै स्थानीय सरकारहरूका बीचमा असल अभ्यासको थालनी गर्नुपर्नेमा जोड दिएका छन्। स्थानीय सरकारबीच असल अभ्यासको अभावमा कतिपय पालिकाहरूबीच सीमा क्षेत्रमा समस्या देखिने गरेका छन्। ती समस्या समाधानका लागि सामूहिक प्रयासका लागि रूपन्देहीका स्थानीय तहहरूले क्रियाशीलता देखाएका छन्।
रूपन्देहीका स्थानीय पालिकाहरूबीच असल अभ्यासका विषयमा सहकार्य गर्नुपर्नेमा जोड दिइएको छ। पालिकाहरूले सीमा क्षेत्रका नदी वा खोलानालाहरूको संरक्षण, नदीजन्य पदार्थहरूको उत्खनन तथा उपयोग, पालिका तहका सरकारी तथा सार्वजनिक संरचना तथा भौतिक पूर्वाधार विकास निर्माण लगायतका विषयमा संयुक्त रूपमा सहकार्य गर्नुपर्नेमा जोड दिएका हुन्। रूपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत तारा गेवालीले पालिका बीचका साझा समस्यालाई साझा रूपमा समाधान गर्नुपर्नेमा जोड दिनुभयो।
एउटा पालिकाले ई रिक्सा व्यवस्थापनको विषयवस्तु आफूले बनायो भने त अर्को पालिकाले अलिक फरक ढङ्गले बनाइदिन्छ। त्यसो हुनाले एउटा त्यसमा समस्या छ। अर्को कुरो सीमा क्षेत्रमा समस्या छ, त्यो पालिका स्तरीय होइन, अन्तर्राष्ट्रिय लेभलकै पनि हुन्छ। अनि सरसफाइका विषयहरूमा पनि माने एउटा खोला चाहिँ छेउमा पऱ्यो भने कसले सफा गर्ने भन्ने जस्तो पनि देखिन्छ। लुम्बिनीकै हकमा पनि हामी चाहिँ त्यो ठाउँ ठाउँमा देखिरहेका हुन्छौँ। र अर्को स्थानीय समस्या स्थानीय निकायहरू बिचमा भनौँ न, स्थानीय सरकारहरू बिचमा चाहिँ एउटा समन्वय के हुनुपर्छ भने सरसफाइका विषयवस्तुहरूमा साझेदारी गर्ने।
जिल्ला समन्वय समिति रूपन्देहीको आयोजनामा रूपन्देहीका स्थानीय पालिकाका प्रमुख प्रशासकीय अधिकृतहरूले सङ्घ सरकार, प्रदेश सरकार र जिल्ला समन्वय समितिले पालिकामा परेका समस्या समाधानका लागि आवश्यक सहयोग गर्नुपर्नेमा जोड दिएका छन्। पालिकाहरूबीचमा सीमा विवाद, पूर्वाधार विकास तथा प्रशासनिक अन्यलहरू समाधानका लागि संयुक्त संयन्त्र निर्माण गरी निरूपण गर्नुपर्नेमा प्रमुख प्रशासकीय अधिकृतहरूको जोड रहेको छ। संविधानका जानकार काशीराज दाहालले संविधानले तोकेको अधिकारलाई तिनै तहका सरकारले समन्वय गरेर काम गर्नुपर्नेमा जोड दिनुभयो।
सङ्घ, प्रदेश र स्थानीय गरी तीन तहमा विभाजन गरेका छ। कुन तहको के अधिकार भनेर पनि संविधानको अनुसूचीमा उल्लेख गरेका छ। त्यसैले अहिलेको अवस्थामा दुई किसिमबाट स्थानीय सरकारहरू बिचमा, पालिका पालिका बिचमा पनि केही विषयमा सहकार्य गर्न सकिन्छ। आपसी सम्झौताद्वारा साझेदारी र संयुक्त व्यवस्थापन गर्ने कानुनले त्यो अधिकार दिएको छ।
स्थानीय तहहरूका बीचमा सहकार्य, समन्वय र साझेदारी गरेर काम गर्न सके अप्ठ्यारा कामलाई पनि सहज रूपमा सम्पन्न गर्न सकिन्छ। अर्कोतर्फ स्थानीय तहहरूले गरेका असल अभ्यासका विषयवस्तुलाई आदान प्रदान गर्नुपर्ने समेत देखिन्छ। दीपक घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रूपन्देही।
रूपन्देहीका पालिकाहरू असल अभ्यासको आदान प्रदान गर्नुपर्नेमा सहमत देखिएका छन्। ती असल अभ्यासहरू के हुन सक्दछन् र अनुकरणीय अभ्यासहरू के छन् भनेर आज हामीले रूपन्देहीकै केही जनप्रतिनिधिहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
सिद्धार्थनगर नगरपालिकाले पछिल्लो समयमा खास गरी भौतिक पूर्वाधारमा सडक, नाला र पेटीलाई चाहिँ अलिक व्यवस्थित गराउने, सहरीकरण, सहरी सुन्दरीकरण गर्ने हिसाबले र चाहिँ सुव्यवस्थित बनाउने चाहिँ हिसाबले अहिले हामीले URLIP project अन्तर्गत खास गरी एसियाली के अरे एसियन डेभलपमेन्ट ब्याङ्कको चाहिँ सहयोगमा हामीले चाहिँ ठेक्का सम्झौता चाहिँ काम भइसकेर हामीले चाहिँ तत्कालै यही चाहिँ आर्थिक वर्षमा हामीले करिब 23 किलोमिटर चाहिँ सडकहरू अहिले हामीले थप चाहिँ त्यसलाई ब्ल्याक टप गर्ने, त्यसलाई नाली निर्माण गर्ने, पेटीहरू फुटपाथहरू बनाउने, साइकल लेन बनाउने, त्यसलाई चाहिँ ग्रिनरी बनाउने जस्ता चाहिँ कामहरू चाहिँ भएका छन्।
यो कृषि र पशु क्षेत्रलाई व्यवस्थित गर्ने हिसाबले कृषिमा एग्री एमआइएस व्यवस्थित सूचना प्रणाली कृषिमा हामीले त्यो सुरुवात गरेका छौँ, जुन चाहिँ अन्य स्थानीय तहलाई पनि अनुकरणीय कार्य हुन सक्छ। एग्री एमआइएसको माध्यमबाट हामीले अहिलेसम्म चाहिँ गाउँपालिकाले गरेका सम्पूर्ण कृषि कार्यक्रमहरूको, चाहे त्यो कृषि मोटर वितरण होस्, चाहे ह्यान्डपम्प, खानेपानी पम्प, कृषि सिँचाइ बोर वितरणको त्यसलाई चाहिँ सिस्टममा डिजिटाइजेसन गर्ने अनि त्यसरी किसान कार्डहरूलाई चाहिँ किसान कार्डको माध्यमबाट सेवामा सहजीकरण गर्ने गरी चाहिँ हामीले त्यसमा तयारी गरेको छौँ।
अभिलेख व्यवस्थापनको लागि हामीले डिजिटल अभिलेख प्रणालीहरू आफैले नै स्थानीय तहमा हामीले सफ्टवेयर खरिद गरेर होइन कि आफैले नै विकास गर्ने गरेका छौँ। यसबाट हामीले रियल टाइममा अब नीति निर्माण गर्न होस्, कानुन तर्जुमा गर्न होस्, त्यसलाई तथ्यपरक बनाउनको लागि, वस्तुपरक बनाउनको लागि हामीलाई त्यो डाटा बेस्ड भयो भने मात्रै त्यो सम्भावना छ। त्यस कारणले पनि हामीले रियल टाइममा डाटा पाउन सक्ने गरी जस्तो व्यवसायहरूको, कृषकहरूको, कृषि कार्ड सम्बन्धी लगायतका अरू पनि हाम्रो शाखागत जति पनि कार्य हुन्छन् त्यसमा हामीले सबै डाटाहरू हामीले रियल टाइममा नै अब खोजेकै बखतमा तुरुन्तै पाउन सक्ने गरी चाहिँ अब डिजिटाइजेसन गर्ने काम गरेका छौँ।
एक वर्षसम्म काम गऱ्यौँ, एउटा चाहिँ निश्चित पैसा खर्च गऱ्यौँ। यो सधैँ चलिरहन्छ यो क्रम, तर त्यसबाट चाहिँ खास मुख्य उपलब्धि के आयो, खास अभ्यास, राम्रो अभ्यास के भयो भन्ने कुरालाई चाहिँ अलिकति फोकस गर्न खोजेँ।
रोहिणी गाउँपालिकाबाट अघिल्लो आर्थिक वर्षमा भएका असल अभ्यास अन्तर्गत हाम्रो प्रमुख प्रशासकीय भवन नै निर्माणको क्रममा छ, यो अन्तिम चरणमा पुगिसकेको छ। यस सँगसँगै हाम्रो 5 नम्बर वडा कार्यालयमा पिपरहवा स्वास्थ्य चौकी बनिसकेको, त्यो पनि अन्तिम चरणमा रहेको छ। यस सँगसँगै 15 शैय्याको हस्पिटल बन्ने तयारीमा छ। सँगै शिक्षामा हाम्रो लगानी धेरै छ र शिक्षामा हामीले सुधार पाएका छौँ।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
ल ऐ हिमानी, असिन बर्खा ब्यालमा हतार हतार के कहर जाए टु?
ऐ राजन टु ने, मै त काम विशेषले काठमाडौँ जाइटु जे।
ए असिन बडरी लागल बा, मौसम थे एकदम पानी पर्ना दिख पर्ता, असिन जोखिम नहीं का?
हुइना त हो हेरो, मौसम तनिक ओस्त ओस्त बा। मोबाइलमा 3 दिन के मौसम पूर्वानुमान हेरक निक्रटु, पानी पर्ना सम्भावना त कम बा।
जाति ख सोचै पर्ना बाटो ना।
यात्रा करना से आग मौसम के बारेमा जानकारी लेखन नेंगना त मजा बात हो।
हाम्रो त बिना पटक निंदर थे का, मौसम हेर्ना चलन नि हो।
यात्रु सचेत हुना त आजको आवश्यकता हो। मौसम जस्तो मनेनक जिन्दगी थे कौन बेला का हुन्छ कुछ पता नहीं हुई, तौन फे तयारी भर कर पर्था।
ल ल हिमानी, मजा से हो ना।
ले बाई।
दूरी यात्रा करना से आग मौसम के बारेमा जानकारी ली। सतर्क यात्रा से आपन जीवन बचाई। जनचेतना के लाग एनटीभी कोहलपुर। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार।
कर्णाली प्रदेशको सामाजिक विकास मन्त्रालयले अबदेखि बेवारिसे, असहाय तथा विपन्न बिरामीहरूलाई यातायात खर्च उपलब्ध गराउने घोषणा गरेको छ। विकट भूगोल र आर्थिक विपन्नताका कारण उपचारका लागि अस्पताल पुग्न वा उपचारपछि घर फर्कन नसक्ने नागरिकहरूका लागि सहयोग गर्ने सामाजिक विकास मन्त्री घनश्याम भण्डारीले जानकारी दिनुभयो। यसका लागि सम्बन्धित वडाको सिफारिस वा उपचार गरिएको अस्पतालले बेवारिसे, असहाय, विपन्न, यातायात खर्चको अभावले अस्पताल पुग्न वा अस्पतालबाट घर जान नसक्ने बिरामी सिफारिस गरेको हुनुपर्नेछ। यस्तो सिफारिस सहित मन्त्रालयमा निवेदन गरे बमोजिम भौगोलिक दूरीको आधारमा 5,000देखि 20,000 रुपियाँसम्म यातायात खर्च उपलब्ध गराइने मन्त्री भण्डारीले बताउनुभयो। उपचारका क्रममा मृत्यु भए आर्थिक अभावमा धार्मिक संस्कार गर्न नसक्ने नागरिकका लागि शव वाहन बापतको रकम पनि मन्त्रालयले बेहोर्नेछ। लुम्बिनी प्रदेश सरकारले पूर्व पश्चिम राजमार्ग अन्तर्गत 3 जिल्लामा सुरु गरेको स्मार्ट रिफ्रेस सेन्टर निर्माणको काम सम्पन्न भएको छैन। प्रदेश सरकारले रूपन्देहीको सैनामेना, कपिलवस्तुको चन्द्रौटा र नवलपरासीको बर्दघाटमा रिफ्रेस सेन्टर निर्माण थालनी गरेको थियो। लुम्बिनी प्रदेश खानेपानी, ग्रामीण तथा सहरी विकास मन्त्रालयका महाशाखा प्रमुख गुणनिधि पोखरेलले परियोजना अन्तर्गत पहिलो चरणको निर्माणको काम पूरा हुन लागे पनि कार्यविधि बनाएर स्थानीय तहलाई बुझाउन अझै समय लाग्ने बताउनुभयो। 2077 सालमा पूर्व पश्चिम राजमार्गमा 5 स्थानमा रिफ्रेस सेन्टर निर्माणको सुरुवात भएको थियो। तर दाङ देउखुरीको लमहीमा वनले जग्गा दिन नमान्दा ठेक्का लागे पनि काम भएको छैन भने बर्दियामा जग्गा व्यवस्थापन नहुँदा स्मार्ट रिफ्रेस सेन्टरको काम सुरु नै नभएको लुम्बिनी प्रदेश खानेपानी, ग्रामीण तथा सहरी विकास मन्त्रालयले जनाएको छ। भैरवाह स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल 5 महिनादेखि अन्तर्राष्ट्रिय उडान विहीन बनेको छ। अरबौं लगानी भएको विमानस्थलबाट लामो समयसम्म अन्तर्राष्ट्रिय उडान नहुँदा होटेल तथा पर्यटन व्यवसायमा निराशा छाएको छ। सन् 2025 को जनवरीदेखि मार्चसम्म 3 महिनामा 279 अन्तर्राष्ट्रिय उडान भएका थिए। त्यो अवधिमा काठमाडौँको त्रिभुवन विमानस्थल मर्मत भइरहेकाले नेपाल एयरलाइन्स, जजिरा फ्लाई दुबई र थाई एयर एसियाले भैरवाबाट अन्तर्राष्ट्रिय उडान गरेका थिए। उक्त 3 महिनामा मात्रै 15,148 यात्रुले विमानस्थल प्रयोग गरेका थिए। जाडो मौसममा भिजिबिलिटीको समस्या देखाउँदै विदेशी एयरलाइन्सहरूले उडान स्थगित गरेका थिए। पछि नेपाल नागरिक उड्डयन प्राधिकरणले RNPR प्रविधि लागू गरेपछि करिब 1 महिना अन्तर्राष्ट्रिय उडान पुनः सुरु भए पनि त्रिभुवन विमानस्थल मर्मत सकिएपछि चैत्र 16 गतेदेखि भैरवाबाट उडान बन्द भएको हो। उद्घाटन भएको 3 वर्ष पूरा भइसक्दा पनि विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान नियमित र पर्याप्त नभएपछि व्यवसायीहरू पटक पटक आन्दोलन गरिरहेका छन्। पाल्पाको तानसेनमा आज ऐतिहासिक भगवती रथयात्रा निकालिएको छ। बुटवलको जितगढी युद्धमा तत्कालीन इस्ट इन्डिया कम्पनीको अंग्रेज फौजलाई हराएको सम्झनामा आज 206औं विजय उत्सव तथा भगवती रथयात्रा निकालिएको हो। रथयात्रामा उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डे, प्रधान सेनापति बलाधिकृत रथी अशोक राज सिग्देल सहित उच्च पदस्थ व्यक्तिहरूको सहभागिता रहेको मन्दिर व्यवस्थापन गुठीका अध्यक्ष अशोकमान महर्जनले बताउनुभयो। यात्रा अवलोकन गर्न जिल्लाका सबै स्थानीय तह तथा छिमेकी जिल्लाबाट बाक्लो रूपमा भक्तजनहरूको उपस्थिति रहेको थियो। 1871 र 1872 सालमा भएको युद्धमा तत्कालीन कर्णेल उजिर सिंह थापाको फौजले दुवै पटक अंग्रेज फौजलाई पराजित गरेको थियो। लडाईँमा जानु अघि तत्कालीन कर्णेल थापाले भगवती मातासँग युद्ध जितेपछि सिन्दूर जात्रा गर्ने भाकलको अनुसार हरेक वर्ष भाद्र कृष्ण जन्माष्टमीको भोलिपल्ट विजय उत्सव सहितको भगवती रथ जात्रा मनाउन थालिएको हो। लुम्बिनी प्रदेश सरकारले आज पाल्पामा सार्वजनिक बिदा दिएको छ। सुदूरपश्चिम प्रदेशमा आजको उल्के पर्व मनाइएको छ। आफूभन्दा ठूला बडा मान्यजन वा ज्येष्ठ नागरिकलाई सम्मान स्वरूप कर्कलाको भित्री पात, फलफूल आदि दिनु, मिठो मसिनो खानु, हातमा मेहेन्दी लगाउनु यस पर्वको विशेषता हो। वर्षापछि सङ्कटबाट बचेको र नवजीवन प्राप्त भएको खुसियालीमा यस क्षेत्रमा ओल्के मनाउने प्रचलन रहेको संस्कृतिका जानकार जयानन्द भट्टले बताउनुभयो। यो दिन ओल्केको रूपमा फलफूल, सागपात, अन्न, दुध, दही, घिउ, गुड र पाकवान आदिमा निजन र आफन्त कहाँ लिएर भेटघाट गर्न जाने चलन पनि छ। यो पर्व कुनै धार्मिक वा पौराणिक उत्प्रेरणाबाट प्रभावित नभई यस भेगका बासिन्दाको मौलिक तथा जेठो पर्वका रूपमा रहिआएको छ। ओल्के भन्नाले सम्मानित व्यक्तिहरूलाई दिइने केही वस्तु वा उपहारलाई जनाउने पण्डित दयाकृष्ण पन्तले बताउनुभयो। ओल्के पर्वका अवसरमा सुदूरपश्चिम प्रदेश सरकारले आज प्रदेशभर सार्वजनिक बिदा दिएको थियो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
को भन्ना यो गएर घर उजली जसी काम अन्त लाछ साडी
बाख्राको एक मुठो भिमल काटु भने रे।
हेरेका छाँट। इसा मौसममी होइन होइ चिल्को पड्डछ भन्ने थाहा नै छ। बेली पारेर आउन खेत काम अद्दा लाग्या बेला चिल्को पडिबर यो घर बल्लसितै दुई माइस मर्या भन्यो। माइस इसाडा घर जाना त घरकी मध्ये बन।
ठुला रुख बिजुलीका लग लग हो भने डर हुने, नाना रुख त के होलो भन्नै नरी।
तसो नै हो डबर्याउनी। यसरी सर्ग गड्किने बेला मोबाइल लैजाएर बाहिर निकालेपछि वन पात पानी भएका खेत नाना रुख लगी अगासका हुने कि डर हुन्छ। घरै बाहिर भया लगी खुल्ला चौडो जाएर घोटा पर्नु राम्रो हो। लामथुम पड्या लगी झिक्क डर हुन्छ।
तसो पो हो, यही कि त बहुतै डर हुने रहेछ। नै जानु पयो अहिले।
है जन्जा साडी।
सर्ग गड्किन लागेपछि सकेसम्म तमी कोही लगी घर बाहिर जन जाया हाय।
जनचेतनाका लागि एनटीभी कोहलपुर।
तपाई अहिले एनटीभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। जिल्ला प्रशासन कार्यालय दाङले बितेको आर्थिक वर्ष 2081-82 मा 87% बेरुजु फर्च्यौट गरेको छ। यही अवधिमा 11 करोड भन्दा बढी राजस्व सङ्कलन पनि गरेको छ। वैदेशिक ठगी अन्तर्गत परेको 285 उजुरी मध्ये 78वटा उजुरीमा सहमति कायम गरेको छ भने 33 उजुरीलाई वैदेशिक रोजगार विभागमा पठाएको जनाएको छ।
जिल्ला प्रशासन कार्यालय दाङले आर्थिक वर्ष 2081-82मा 11 करोड रुपियाँ भन्दा बढी राजस्व सङ्कलन गरेको छ। जिल्ला प्रशासन कार्यालय घोराही, इलाका प्रशासन कार्यालय तुलसीपुर र इलाका प्रशासन कार्यालय लमहीबाट 11 करोड 2 लाख 90,127 रुपियाँ राजस्व सङ्कलन भएको जिल्ला प्रशासन कार्यालय दाङले जनाएको छ। जिल्ला प्रशासन कार्यालयले कम्पनी रजिस्ट्रेसन दस्तुरबाट 6 लाख, हात हतियार इजाजत पत्र दस्तुरबाट 3 लाख, राहदानी शुल्कबाट 3 करोड 88 लाख लगायत राजस्व सङ्कलन गरेको सरुवा भएर जान अघि आयोजित पत्रकार भेटघाट कार्यक्रममा प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद लम्सालले बताउनुभयो। बितेको एक वर्षको अवधिमा जिल्ला प्रशासन कार्यालयले 87.57% बेरुजु फर्चुट पनि गरेको छ। गत आर्थिक वर्षमा 9 करोड 21 लाख 63,928 रुपियाँ 74 पैसा फर्चोट गरेको हो। कार्यालयमा 10 करोड 52 लाख 41 हजार रुपियाँ बेरुजु रहेकोमा 9 करोड 21 लाख फर्चोट गरिएको प्रमुख जिल्ला अधिकारी लम्सालले बताउनुभयो। एक वर्षको अवधिमा कार्यालयमा वैदेशिक रोजगारीमा ठगी सम्बन्धी 285वटा निवेदन परेकोमा 409 जना पीडित भएको र परेका उजुरीमध्ये 78वटा सहमति भएको कार्यालयले जनाएको छ। प्रशासन कार्यालयमा परेका उजुरीमा 17 करोड 91 लाख 2,300 रुपियाँ ठगी भएको उजुरीमा उल्लेख गरिएको छ, जसमा 4 करोड 97 लाख 47 हजार रुपियाँ फिर्ता भएको छ। कार्यालयमा परेका उजुरीमध्ये 33वटा उजुरी विभागमा पठाइएको छ भने बितेको एक वर्षको अवधिमा 36वटा संस्था दर्ता भएका छन्।
17 करोडको चाहिँ दाबी पेश भएको थियो र त्यही करिब 4 करोड 97 लाख चाहिँ हाम्रो प्रयासबाट जिल्ला प्रशासनको उपस्थितिमा मध्यस्थतामा दुवै पक्षहरूबिच राखेर सहमति गरिएको छ।
जिल्लामा गत आर्थिक वर्षमा 5 जनाले आमाको नामबाट नागरिकता लिएका छन्। गैर आवासीय नागरिकता 12 जनाले लिएका छन् भने एक वर्षमा 17,591 जनाले नयाँ नागरिकता प्राप्त गरेका छन्। यस्तै जिल्लाबाट एक वर्षको अवधिमा 17,222 जनाले राहदानी बनाएका छन् भने 61,699 जनाले राष्ट्रिय परिचय पत्र बनाएको जिल्ला प्रशासन कार्यालय दाङले जनाएको छ। सन्तोष सुवेदी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
अब अन्तर्राष्ट्रिय समाचार।
गाजामा हमास लडाकुहरूले बन्धक बनाएर राखेका व्यक्तिहरूको रिहाईको माग सहित इजरायलमा आज प्रदर्शनकारीहरूले हडताल गरेका छन्। हडतालका कारण यातायात अवरुद्ध भयो भने र धेरै व्यवसाय तथा कार्यालयहरू पनि बन्द भए। यस हडतालले केही हप्ता अघि लडाकुहरूले बन्धकहरूको भिडियो सार्वजनिक गरेको र इजरायलले नयाँ आक्रमणको संकेत दिएको परिस्थितिलाई झन तताएको छ। प्रदर्शनकारीहरूले गाजामा रहेका 50 जना बन्धक थप युद्धका कारण जोखिममा पर्न सक्ने बताएका छन्। अनुमान अनुसार तिनीहरूमध्ये करिब 20 जना मात्र जीवित छन्। हामी बन्धकहरूको शवमाथि युद्ध जित्न सक्दैनौँ भन्ने नारा लगाउँदै उनीहरूले सम्झौताको माग गरेका छन्। हालैको कदमले सरकारलाई दबावमा पारे पनि प्रधानमन्त्री बेन्जामिन नेतन्याहु अति दक्षिणपन्थी सहकर्मीहरूको विरोधसँगै संवेदनशील सन्तुलनमा हुनुहुन्छ। उहाँका कट्टर सहयोगीहरूले हमासलाई सत्तामा रहन दिने कुनै पनि सम्झौताको समर्थन नगर्ने चेतावनी दिएका छन्। यसबीच अर्थमन्त्री बेजलेल स्मोट्रिचले हडताललाई हानिकारक अभियान भन्दै आलोचना गर्नुभएको छ। अब आर्थिक समाचार। भदौ महिनाको पहिलो दिन शेयर बजार दोहोरो अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 27.14 अङ्कले घटेर 2761.22 बिन्दुमा झरेको छ। आज सबै समूहको शेयर घटेकोमा व्यापारको शेयर 1.64, अन्यको 1.34, माइक्रोफाइनान्स समूहको शेयर 1.31 प्रतिशतले ओह्रालो लागेको छ। आज नेप्से घटे पनि कारोबार रकम भने बढेको छ। गएको बिहिबार 7 अर्ब 46 करोड रुपैयाँको कारोबार भएकोमा आज 317वटा कम्पनीको 2 करोड 5 लाख किता शेयर 7 अर्ब 73 करोड रुपैयाँमा किनबेच भएको छ। अब खेलकुद समाचार। एसिया कप टी20 क्रिकेटका लागि पाकिस्तानको टोली घोषणा भएको छ। संयुक्त अरब इमिरेट्स युएईमा हुने प्रतियोगिताका लागि पाकिस्तानले आज 17 सदस्यीय टोली घोषणा गरेको हो। पाकिस्तानको टोलीमा स्टार खेलाडीहरू बाबर आजम र मोहम्मद रिजवान परेका छैनन्। वेस्ट इन्डिजसँगको श्रृङ्खलामा ह्यामस्ट्रिङ चोटबाट पीडित भएका फखर जमान निको भएर पाकिस्तानको टी20 टोलीमा फर्किएका छन्। टोलीको कप्तानमा सलमान अघा छन्। यो टोलीले एसिया कप अघि युएई र अफगानिस्तानसँग त्रिदेशीय श्रृङ्खला पनि खेल्नेछ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नीति कार्यान्वयन र पारदर्शिताका लागि कर्णाली सरकारको प्रयत्न, औपचारिक कार्यक्रमहरूमा गरिने अत्यधिक खर्च र अनावश्यक क्रियाकलापमा रोक। स्वास्थ्य मन्त्रालयद्वारा निसन्तान व्यवस्थापन सम्बन्धी नयाँ मापदण्ड स्वीकृत, प्रलोभनमा पारी वा दबावमा राखी डिम्ब दान गराउन पूर्ण रूपमा निषेध। लुम्बिनी प्रदेशमा निर्माण सुरु भएका स्मार्ट रिफ्रेस सेन्टर 5 वर्ष पुग्दा समेत अधुरै, जग्गा अभाव अनि बजेटको समस्या। हमासले बन्धक बनाएकाहरूको रिहाईको माग सहित इजरायलमा आज हडताल, हडताललाई हानिकारक अभियान भएको इजरायली अर्थमन्त्रीको टिप्पणी। र एसिया कप टी20 क्रिकेटका लागि पाकिस्तानको टोली घोषणा, स्टार खेलाडीहरू बाबर आजम र मोहम्मद रिजवान टोलीमा परेनन्। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।